यो पहिले नै यो कुरा आउनेवाला थियो, जुन बेला उहाँ हाम्रो एउटा क्याबिनेटको सिस्टम अनुसार ठाडो प्रस्तावको रूपमा पनि जान्छ। त्यसमा मैले उहाँलाई भनेको थिएँ यो कुरा नलग्नुहोस्, अब कानुन मन्त्रालयको सहमति लिएर लग्नुहोस् भनेर भनेको थिएँ। तर संजोगले जुन दिन निर्णय भएको छ म पनि थिएन त्यहाँ क्याबिनेटमा र कानुन मन्त्रालयको सहमति पनि लिएको छैन, जबकि कानुन सम्बद्ध छ कि छैन त्यो भन्नको लागि अब मन्त्रीज्यूले सायद के सोच्नुभयो मलाई थाहा भएन, किनभने मेरो भेट पनि भएको छैन अहिलेसम्म। तर यो कानुन मन्त्रालयको सहमति लिएर अर्थ मन्त्रालयको सहमति बगैर नै यो निर्णय भएको हो। त्यसले गर्दाखेरि अलिकता कन्ट्रोभर्सी निश्चय नै छ। अर्को क्याबिनेटमा यसको बारेमा छलफल हुन्छ। कानुन मन्त्रालयको पनि सहमति लिनु आवश्यक हो र यसको अलावा अर्थको कुरा आएकोले अर्थ मन्त्रालयको पनि सहमति आवश्यक पर्छ जस्तो मलाई यसमा मेरो धारणा हो। त्यस कारणले गर्दाखेरि आउने क्याबिनेटमा यसको बारेमा निश्चय नै पहिलेको क्याबिनेटमा पनि छलफल भयो होला, अहिले पनि आउने क्याबिनेटमा हामी यसमा छलफल गर्छौँ र यो सरकारको लागि पनि र अब राष्ट्रको लागि पनि फिर्ता लिनुपर्छ भन्ने हामीलाई विश्वास छ।